हाम्रो मर्दी हिमाल ट्रेकको तेस्रो दिन आज। हाई क्याम्पमा बास बसेका हामी बिहानै 4 बजे लाग्यौँ मर्दी बेस क्याम्पतर्फ। हाई क्याम्पबाट भ्यू पोइन्टसम्म पुग्ने बाटो साह्रै नै उकालो र असहज रहेछ। सबैजनालाई हम्मे हम्मे नै पार्ने। अब सुरु गरौँ हाम्रो दोस्रो तथा अन्तिम मर्दी हिमाल ट्रेकको भिडियो।
फाइनल्ली अहिले चाहिँ 5:35 भयो होइन। 5:35मा चाहिँ अहिले हामी भर्खरै, म चाहिँ भर्खरै भ्यू पोइन्ट आइपुगेँ। मर्दी भ्यू पोइन्ट भर्खरै छिरेँ होइन। त्यही मलाई हामीलाई यहाँ आउन चाहिँ डेढ घन्टा लागेको छ तलबाट। अब चाहिँ अलिक अँध्यारो छ होइन। अहिले फर्किने बेलामा चाहिँ बाटो देखाउँछु। बाटो चाहिँ वाइल्ड खतरा रहेछ होइन। सो अहिले फर्किने बेलामा चाहिँ बाटो देखाउँछु।
आउँदै आएन।
अहिले चाहिँ हामी यो भ्यू पोइन्टबाट चाहिँ बेस क्याम्प, मर्दी बेस क्याम्पतिर हिँड्दै है। मर्दी बेस क्याम्पतिर हामी चाहिँ अब बेस क्याम्पतिर लाग्दै हो तिनजना, विशाल, म अनि जङ्गे। म्याक्सिमम् मान्छेहरू चाहिँ यहीँबाट फर्किँदो रहेछ। हामी चाहिँ अझै अगाडि जान लागेको। अहिले चाहिँ घाम लागेपछि चाहिँ त्यो दामी देखिरहेको छ भ्यू चाहिँ। यतापट्टि यो चाहिँ अन्नपूर्ण हो है, यताको यो चाहिँ अन्नपूर्ण हो, यो चाहिँ माछापुच्छ्रे भइहाल्यो। अनि माछापुच्छ्रेको तल्लोपट्टि छुट्टेको यो जुन सानो देखिरहेछ त्यो चाहिँ रहेछ कि मर्दी। सो अहिले चाहिँ हामी हिँड्दै हो। तलको बाटो चाहिँ वाइल्ड डेन्जर छ होइन, त्यही भएर तलको बाटो चाहिँ अघि राति भएको भएर चाहिँ देखाउन पाएन, खासै भिडियोहरू क्लियर आएन। अब जाने बेलामा चाहिँ बाटो देखाउँछु है तलको बाटो। सो किप वाचिङ। तलको बाटो झन् अति नै बवाल छ, पुरै ढुङ्गै ढुङ्गाको पुरै डाँडा चढ्नुपर्छ है। सो तलको बाटो देखाउँछु, सो किप अन वाचिङ। मजाले घाम लाग्यो बल्ल यार, बल्ल मजा घाम लागेर अब चाहिँ यहाँ होइन हल्का भोक लाग्यो। सो भोक लागेर चाहिँ अब चाहिँ थोरै हामी चाहिँ ओरियो बिस्कुट हानिदिनु लाग्यो।
थोरै अब उज्जवल ब्लग्सलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। एकचोटि चस्मा लाउँछ नि भन्छ फर्की। अलि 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 के अड्छ, अलिक अलिक पछाडि के अड्या चाहिँ के पछाडि खाइहाल्छ ल।
ल बिस्कुट खाऊ।
टोपी हाल त।
हानिहाल हानिहाल गुवाम गुम मेरो खाना राखिदिन्छु ल सोल्टी।
यो पानी पनि हातमा यसरी लिएर।
आहा।
गाइज, हाम्रो अब उज्जवल ब्लग्सलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
अनि अरू
अब हाम्रो यो नयाँ ब्लग्स उसको आउँदैछ,
म मर्दी हिमालको आउँदैछ होइन।
Coming soon. Okay.
यो सिन चाहिँ हाल्नुपर्छ है।
तिमीलाई कस्तो लागिरहेको थियो नि राजा अहिलेसम्म, अहिले चाहिँ यहाँ आउँदासम्म? फर्किम फर्किम भा।
तल चाहिँ वर्थ it छैन कि त्यहाँ बसेर।
च्याउ खाने हो, च्याउ पनि छ। अनि हजुरहरू चाहिँ होइन यस्तो बाहिर कतै ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो यो प्लास्टिकहरू चाहिँ आफ्नै झोलामा राखेर हिँड्ने गरौँ है। यस्तो प्लास्टिकहरूले चाहिँ फोहोर बनाउँछ, नराम्रो देखिने ठाउँ होइन। बरु कुहिने सामानहरू चाहिँ फाल्दा केही हुँदैन, तर यो प्लास्टिकहरू यस्तो कुरा चाहिँ ट्याक्क आफ्नो प्लास्टिकमा राख्ने अनि तलतिर गएर डस्टबिन सस्टबिनमा राख्नुपर्छ। आफ्नो ठाउँ सफा राख्नु पऱ्यो नि होइन।
अनि यता देख न फेरि गाइस, त्यसरी फाल्यो भने म त रिसाउँछु है गाइस फेरि।
त्यो भएर आफ्नो ठाउँ आफ्नो देश सफा राख्नुपर्छ है त गाइस। ल अब चाहिँ फेरि माथि माथिको भ्यू पनि हेर्नुपर्छ हल्का।
अहिले चाहिँ हामी स्टिल माथि बेस क्याम्पतिर चढ्दै होइन। ल अब एउटा यो ठाउँको एउटा सिनेमेटिक सर्ट हेर्ने हो त। ल एउटा सिनेमेटिक सर्ट हेरिदिउँ न त है।
ल सुनिदिउँ न त एउटा गीत।
कसको मनको?
जसको मनको होइन, तेरै मनको सुनिदिउँ न त ल।
ओहो साँझ परेपछि नि लै लै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा तिमी नै भन म के गरौँ तिमी बिना।
यहाँ त होइन होला, चाहिँ माथि होला है, यो हो र अझै माथि होला नि, उतातिर होला नि, उता माथितिर होला नि।
यताबाट होला क्या यो बाटो।
होला। ब्रोको नाम चाहिँ के हो?
अनिल अधिकारी।
पोखरा हो घर?
अनि मेरो चितवन हो।
सबैजना चितवन आउनुभयो तपाईँहरू?
डमली कोही चिने, डमली मेरो घर चाहिँ।
हो र? त म हामीसँग आएको त एउटा साथी त
टोपेर दाइ हो, टोपेर दाइ हो, टोपेर दाइ हो।
ल फाइनल्ली हामी चाहिँ मर्दी बेस क्याम्प आइपुग्यो। अहिले चाहिँ ठ्याक्क 8:59 भएछ, अलमोस्ट 9 नै भनिदिउँ न होइन, 9 नै भएछ। यही हो होइन मर्दी बेस क्याम्प चाहिँ यही हो। पछाडिपट्टि हिमाल चाहिँ अलिअलि बिस्तारै बादल लाग्दैछ, जस खतरा देखिरहेछ। के अरे गाई?
काठमाडौँ नचिने नि डुम्रे चिन्नुपर्छ।
डुम्रे त चिन्न परिहाल्यो नि, काठमाडौँ नचिने नि।
डुम्रे होइन?
चाहिँ दामी छ क्या, दामी ठाउँ।
सही हो, सही हो।
भिजिट गरेर आउनुपर्छ है।
डुम्रे
इलामको मान्छे नै आउनुपर्छ, नेपालगञ्जको मान्छे नै आउनुपर्छ, शाखा के अरे खासाको मान्छे नै आउनुपर्छ,
सब पूर्व पश्चिमदेखि लिएर होइन सबको आउनुपर्छ। घुम्नु पऱ्यो नि यार, बाहिर विदेश भन्ने कुरा त्यस्तै आफ्नो देश चाहिँ घुम्नुपर्छ क्या होइन। ल अहिले चाहिँ हामी त्यो जुन मर्दी बेस क्याम्प छ नि, त्यो मेन बेस क्याम्प, त्यहाँबाट नै हामी अझै माथि हिँड्दै हो होइन, अझै माथि हिँड्दै हो। यताबाट चाहिँ लास्ट वाइल्ड रहेछ, यता चाहिँ कोही पनि खासै मान्छेहरू कोही नआउँदो रहेछ है। तर पनि हामी अभिजेश र म चाहिँ बाटो हेर्ने भनेर आएको कस्तो रहेछ भनेर। मान्छेहरूले चाहिँ यताको बाटो वाइल्ड डेन्जर छ, पुरै घिस्रेर जानुपर्छ भनेर भन्दै थियो होइन। त्यसरी पनि बाटो हेर्नको लागि नै आउन मन लाग्यो। अहिले चाहिँ अभिजेश र म मात्रै हिँड्दै हो, माथि एउटा ब्रो छ, अरू कोही पनि छैन यो रुटमा, हामी तिनजना मात्रै हिँड्दा छ। वेदर यस्तो ड्रास्टिक चेन्ज भइरहेछ कि एकैछिनमा हुस्सु लाएर पुरै ड्याम डुम छेकिदिन्छ, फेरि एकैछिनमा क्लियर, फेरि एकैछिनमा छेकिरहेछ। ओए यहाँबाट त एउटा रहेछ बाटो यार, कताबाट जाने माथि? पुरै घुम्ने हो र के चढिदिने हो? चढिदिने होला। ओ ब्रो, ओ सोल्टी, कुन बाटो आउने हो?
यो बाटो हिँडेको
यो बाटो होला जाऊँ, यो बाटो चढिदिउँ डाँडा। यो त मर्दी हिमाली हो यार है, हामी त मर्दी हिमालमै हिँड्दा क्या अहिले। मर्दी हिमालको टुप्पै आइपुग्नु लागिसक्यो यार। उता हेर्न है, माछापुच्छ्रेको टुप्पो त यहीँ देखिया नि त। यी
हिमालय पुग्दिन लाग्यो हामी।
अब चाहिँ लास्ट भोक लाग्यो, हामीसँग खानेकुराको नाममा चौचौ र दाल मर्छ, अरू सब कुरा सकिसक्यो। अब यही खाएर पनि जानुपर्छ। यहाँ चाहिँ नपाउँदो रहेछ केही पनि होइन, त्यस्तै गर्नुपर्ने, यहाँ केही नपाउने रहेछ। सो हाम्रो चाहिँ मर्दीको यात्रा चाहिँ योभन्दा माथि चाहिँ हुँदैन जस्तो लाग्यो जङ्गे।
हुँदैन।
सायद यति नै हुन्छ होला,
किनभने वेदरले सपोर्ट दिएन के अरे हामीलाई। नत्र त हामी
सक्दो माथि हिमालको टुप्पै चढ्दिने भनेर सोचेको।
न त हामी हिमालय हान्ने नि विचारमै थियौँ।
त्यो सानो हिमाल हो नि त, 5000को त हिमाल होला नि यो त होइन ब्रो?
5000 त यो तिम्रो यो हाई क्याम्प हो।
त्यो हाई क्याम्प 5000सम्म चाहिँ पुगिन्थ्यो होला, तर यस्तै भयो वेदर, पछाडिपट्टि वेदरै खुलेको छैन है, त्यसैले वेदर नखुलेकोहरू चाहिँ माथि गएर नि कामै छैन। अहिले चाहिँ हामी 47.5 हो, 47.5को हाइटमा रहेछौँ है।
47.5मा छ।
अब बिस्तारै चाहिँ यहाँबाट तल झर्ने, फेरि बाटो चाहिँ त्यो ठिकै हो, यतिको बाटो त ठिकै लाग्यो ब्रो। कस्तो लाग्यो ब्रोलाई?
बाटो त राम्रै छ।
यतिको बाटो त धेरै राम्रो नि है।
भ्यू हेर्न चाहिँ पाइएन माथि।
यतिको बाटो नि केटाहरूले लास्ट डरलाग्दो छ भन्छ यार। यतिको बाटो त त्यस ठिकै हो, यतिको बाटो त्यो अलिकति है, अलिक हिँड्न सक्नेहरू चाहिँ ढुक्क आइदिन्छ। सो त्यही हो, अहिलेको लागि चाहिँ यति नै हुन्छ। अब मर्दीको यहाँको यति चाहिँ यति नै हुन्छ। अब तलको डाइरेक्ट त्यो हाई क्याम्पभन्दा तलको बाटो चाहिँ लास्ट खतरा छ, त्यो चाहिँ अघि आउँदाखेरि चाहिँ अँध्यारोमा आएको भएर खिच्न पाएन। सो जाँदाखेरि चाहिँ त्यो ठाउँहरू हुन्छ है। सो स्टिल अझै बाँकी नै छ भ्लग चाहिँ, सो किप वाचिङ। तलको बाटोहरू झन् डेन्जर छ, त्यो बाटोहरू देखाउँछु ल, तलको बाटो देखाउँछु त। अब चाहिँ यो बाटो चाहिँ पुरै ओह्रालो रहेछ, ठाडो ओह्रालो छैन। केटाहरू यहाँनिर पुरा चार खुट्टा टेकेर, चार खुट्टै टेकेर झरेर आयो लिटरली चारै खुट्टा टेकेर। के केटा डर लाग्यो?
औडा हुन्छ नि भिरमा त जाने हो।
हिँड हिँड।
चाहिँ थके लाग्यो साथी,
थकै त होइन, यस्तो डर लाग्यो।
हाई क्याम्प पुगेर आएको।
हजुर, हाई क्याम्प।
यो बाटो चाहिँ अलिकति ऊ रहेछ है, साँगुरो क्या।
अलि डर लाग्छ।
भोक लाग्यो होला है, खाना खायो?
खानु खाएको छैन हजुरहरूले खानुभयो?
खाएको छैन, अब यहीँ गएर खाने।
बिहान कतिखेर आउनुभएको तिमी?
हामी बिहान 4 बजी हिँडेको यार, 4 बजी हिँडेको। हामी हाई क्याम्पभन्दा थोरै माथि, 1 घन्टा माथि।
त्यो माथिसम्म जानु हो त?
हजुर, हाई क्याम्पभन्दा 1 घन्टा।
अप्पर बेस क्याम्प टपमा पुग्नु भयो?
अप्पर बेस क्याम्प चाहिँ त्यो माथि गएको हुस्सु लाग्यो कि डेन्जर, अनि माथि गएर कामै भएन, अनि त्यही भएर माथि डाँडासम्म चाहिँ पुग्यो।
हजुर। त्यही त।
त्यहाँबाट 20-25 मिनट जति लाग्छ होला भन्थ्यो, पुगेन त्यहाँभन्दा माथि।
त्यो एउटा सोलो भयो भने त्यो पुगै पुग्यो।
अँ, तँ र हामी सँगै फर्केको। यहाँको बाटो चाहिँ ठाडै रहेछ कि, सिधै ठाडै ओह्रालो। यही बाटो रहेछ यार, डेन्जर छ भनेको। यहाँ त हतार रहेछ ल, हिँडो हिँडो हिँडो। बाटो चाहिँ जे होस् है, ठाडै ओह्रालै छ, सिधै ओह्रालो रहेछ। तिरिका ओह्रालो बाटो यहाँबाट यस्तो छ, खस्यो भने सिधै तल।
चट्टानको बाटो छ, चट्टान।
बाटो बाटो ठ्याक्क टेक्ने ठाउँ रहेछ धन्न। ल दाइ, हामी निस्किन्छु। अरू फोन नम्बरहरू तपाईँको हुन्छ कि डिस्क्रिप्सनमा है। ल दाइ, thank you so much. अनि हाम्रो जङ्गे सर एकदम हाँसिरहेछ। ल दाइ, बाई बाई। ल दाइ, जिजिएमयु
ल दाइ, see you next time है।
ल फाइनल्ली हामी चाहिँ अहिले चाहिँ रातिको साँझको भनौँ न 5:50 भयो है। हामी चाहिँ वहाँबाट 2:20मा हिँडेको, त्यही ठ्याक्क हामीलाई 3.5 घन्टा लागेछ। 3.5 घन्टामा चाहिँ हामी यहाँ फरेस्ट क्याम्प आइपुग्यो। अब अबिरल चाहिँ यहीँ होटलमै छ। आज चाहिँ धेरै हिँड्यो, बिहान 4 बजीबाट अहिलेसम्म ननस्टप हिँडेको हिँडेँ, 14 12 13 14 घन्टा।
आयो नि। भित्र हुन्छ।
सोल्टी सोल्टी
ओ सोल्ट ठिक छ
उपुरे के हाल्यो सानो तिम्रो?
सोल्टी त घर जस्तै भइसक्यो होला अब यहाँ त है, घरै भइसक्यो होला यहाँ त है। के अरे बस्छ दिनभरि?
स्टाफ भन्न थालिसक्यो मान्छेले।
ल आज चाहिँ हाम्रो यात्राको अन्तिम दिन हुन्छ होला होइन राजा? अन्तिम दिन, अन्तिम ब्रेकफास्ट।
कस्तो पोज दिने त? पोजै दिन आउन्न कि मलाई फेरि। अनि बिगार्न, अनि मलाई पोज भन्दा नि बिगार्न मात्रै अझै पोज
यस्तो गरौँ न ल, बिगार नि त अर्को नेक्स्ट वान सर्ट भयो, नेक्स्ट सर्ट
ओपा।
अब अर्को उता डाँडा त्यो हेर न,
त्यो पारे डाँडामा। वे गायकार।
सक्यो पोच।
सकियो, धन्यवाद यतिको लागि।
ल ल साथी बाई बाई, मेरो साथीहरू हामी पठाइदिउँला होइन।
उता खिच्दैन।
ओके होटल, होटल कोकर, यहाँको होटलको फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा हुन्छ है।
होटलको नाम खिच सोल्टी, नम्बरसम्म खिच।
अनि हाम्रो साथीलाई भेट्यो भने ट्याक्क साथीले हरि मिलाएर गरिदिन्छ। हाम्रो साथी के साथी नाम? मैले नाम राजकुमार गुरुङ।
राजकुमार गुरुङ।
राजकुमार गुरुङ साथीले हरि मिलाएर गरिदिन्छ। सो यही होटल चाहिँ दामी छ, भर्खर नयाँ बनेको है। ल साथी जान्छ है त, ल बाई बाई बाई, ल राम्रोसँग बस है त।
ल
ल जाउँ अघि। ल दाइ बाई बाई। बेस क्याम्प पुग्ने सपना
पुगेको नि हो।
टोइलेटले अड्कायो अलिकति एक पाइला है, गाह्रो छ नि। एकछिन टोइलेट उठ्न सकेन है तिमीले।
के गर्ने हजुर, के गर्ने, बिहानै 3 बजी उठाइदिए हुन्, टोयलेट गर्ने टाइमै पाएन।
तिमीलाई जाऊ भनेको त नआइसक्यो नि त, कस्तो होला। तिमीलाई बेटाइममा आउँदो रहेछ टोइलेट लागि।
आउनु त तिमीलाई पनि आरो होला, मार्दीको टुप्पामा गएर हगेकोमा। अन्त हामीले चाहिँ भयो
ल सोल्टीले मलाई भन्न साथ क्यामेरा बन्द गरी क्या भन्न ठाने क्या मैले फेरि।
त्यस्तो केही होइन है, त्यस्तो केही होइन, त्यस्तो केही होइन। तिमीलाई के हामीलाई हामी यो उकालो उक्ले हो जस्तो लागेन अस्ति
खै आफूलाई त सब ओह्रालो पाएको छु, यति रमाइलो लागिरहेको छ।
जाने बेलामा नि? अस्ति
जाने बेला त कस्तोमा लिफ्ट भएको भयो नि, केबल कार भएको भयो नि, ओहो भन्थ्यो होला।
तर अस्ति बिहान त म कसम जा, हिजो बिहान त सोचेको थिएन मेरो माथि जान्छ नि।
त्यस्तो भइसक्यो थियो है।
निन्द्रा त्यस्तै,
अनि अरू
त्यहाँमाथि पेट त्यस्तै, तर बेस क्याम्पसम्म पुगेको है, धेरै राम्रो
धेरै राम्रो है।
पुग्यो नि।
त्यही त,
अलिकति एक पाइला टेक्न नसके पो, अप्पर बेस क्याम्पै त्यो एक पाइला टेक्न नसकेको गाइस।
त्यही त, जम्मै एक। ठिकै छ, नेक्स्ट टाइम फेरि अरू कुनै ठाउँ जानुपर्छ।
आउनुहोस्, रमाइलो गर्नुहोस्,
ठाउँ रमाइलो छ है।
ठाउँ रमाइलो छ, छोटो मिठो। अब एक दिन टक्क मानुङ ट्रेक हान्नुपर्छ साथी, बिहानै आऊ टक्क लाएर।
ढुक्क। ल फाइनल्ली हामी अहिले चाहिँ 12 बजेर 7 मिनट भयो। हामी चाहिँ यहाँ प्रितम देउराली आइपुग्यो है।
हो र
कति बेर लागेछ हामीलाई?
साढे ठ्याक्कै 3 घन्टा लाग्यो।
ठ्याक्कै 12:03 भयो।
अँ दिनमा आइपुग्यो। अब यहाँबाट चाहिँ हामी भातसात खाएर
9:20 माइनस 3 घन्टा लाग्यो यार।
2 घन्टा 40 मिनट।
खानासाना खाएर चाहिँ जाने पोखरा आज।
2 घन्टा 40 मिनट लाग्यो।
हाम्रो यात्राको अन्तिम खाना है आज। हाम्रो यात्राको अन्तिम खाना देउरालीमा। हाम्रो सर चाहिँ यो चाहिँ सौताको छोरा है, अलिक टाढै बसेर खाइरह होइन।
अन्त कपडा धोएर
होइन यहाँ
ल अब यो खानासाना खाएर चाहिँ हामी हिँड्ने आज यहाँबाट। हाम्रो मर्दी ट्रेकको यात्रा चाहिँ आज यहीँ इन्डिङ हुन्छ। यो भ्लग पनि यहीँ सकिन्छ। सो अहिलेसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि if video मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ अरे?
लाइक
सेयर, सब्सक्राइब अनि यसो फिडब्याकहरू पनि दिउँ है।
कृपया राम्रो राम्रो कमेन्ट पनि गरिदिनुहोस् होला,
हजुर, अनि सब्सक्राइब गर्न
नबिर्सिनु होला।
हजुर पैसा लाग्दैन होइन, त्यही हो। अब हामी
ओके, सपोर्ट गर्दै गर्नुहोस्, योभन्दा अझै राम्रो राम्रो पनि हेर्न पाउनुहुन्छ।
हाम्रो भिडियो छिटो आउँदैछ।
घन्टीमा थिचिदिनुहोस्।
बेल आइकन थिच्न चाहिँ नबिर्सिनु है नयाँ नयाँ भिडियोको लागि।
ल ल बाई बाई त, ल ल सबैजनालाई बाई बाई। हजुर।